मित्रहरू नमस्ते अनि स्वागत अभिवादन। यहाँहरूको साथमा छु म सन्तोष भट्टराई। आजको यात्रा चार धाम हिन्दूहरूको लागि अत्यन्त पवित्र स्थल हुन्, जुन भारतको विभिन्न राज्यमा स्थित मन्दिर तथा तीर्थस्थल हुन्। बद्रीनाथ, रामेश्वरम, द्वारका, जगन्नाथपुरी। चार धाम हिन्दूहरूको श्रद्धेय तथा धार्मिक महत्त्व राख्ने ठाउँको नाम पनि हो। बद्रीनाथ, द्वारका, पुरी र रामेश्वरम यी त भए भारतमा भएका धामहरूको नाम। अब यी धामहरू एकै ठाउँमा विभिन्न स्थानमा यात्रा गर्नु साटो एकै ठाउँमा स्थापित भएको छ, तारकेश्वर नगरपालिकामा। आउनुहोस् आज हामी यही चार धामको यात्रा गरौँ। कसरी काठमाडौँबाट चार धाम पुग्न सकिन्छ?
यो सधैँ जाम भइरहने कोटेश्वर चोक हो। हुन त ट्राफिक प्रहरीको बाक्लो उपस्थिति छ है, तर पनि हेर्नुहोस् न, म देब्रेपट्टि जानलाई त ठाउँ छोड्नु पर्ने हो। अगाडि ट्राफिक छ, यहीँ ट्याक्सी ड्राइभर पार्किङ गरेर बसिरहनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि म कुरेर बस्नुपर्छ, मेरो बाध्यता है। बोल्यो भने पोलिहाल्छ, न ट्राफिकसँग बोल्न मिल्छ न यहाँ निर्धक्कसँग सडकमा पार्क गरेर बस्नुभएको ट्याक्सी ड्राइभरसँग बोल्न मिल्छ। सब दादा नियम कानुन मान्ने हो भने त ट्राफिक जाम कुनै हालतमा पनि हुँदैन। यत्रो ठुलो सडक, यदि यो सडक सानो भन्ने हो भने युरोपमा के गर्ने होला है। अब ट्राफिक नियम जान्दैनन् भनौँ भने यहाँबाट विदेश गयो भने यी सब ड्राइभरहरूदेखि लिएर हामी सडक प्रयोगकर्ताहरूले ट्राफिक नियम चाहिँ जान्दछौँ आफसे आफ। तर आफ्नो देशमा यो ट्राफिक रुल्स कसरी फलो गर्ने अथवा भनौँ के गर्ने भन्ने कुरो चाहिँ हामीले सोच्न पनि सक्दैनौँ। यो पीडादायी क्षण हो। यहाँहरूले पनि यो कुरोलाई मनन गर्नुभएको होला है। दुई पाङ्ग्रेको त कुरै नगरौँ, दुई पाङ्ग्रे सवारी साधनका चालकहरूको कुरो गर्ने हो भने त काठमाडौँमा बस्नै सकिँदैन। त्यो कारणले आगामी दिनमा ट्राफिक नियम र ट्राफिकलाई सराप्नु साटो, प्रहरीलाई सराप्नु साटो चाहिँ पहिला आफू सुध्रिनुहोस्, नेतालाई सराप्नु साटो पहिला आफू सुध्रिनुहोस् भने जस्तै जनता आफू चाहिँ मनमौजी भएर हिँड्ने अनि दोष जति सबै नेतालाई दिएर हुन्छ। स्पिड कन्ट्रोल गर्नलाई क्यामेरा राखेको छ, फ्ल्यास बल्छ होइन, त्यही पनि बालै छैन। यहाँहरूले सोसियल साइटमा देख्नुभयो होला, धार्केमा गाडी एक्सिडेन्ट हुन्छ, ट्रिपर अथवा भनौँ कन्टेनर, त्यसले गएर अगाडिका चारवटा गाडीलाई ठोक्छ। मलाई के लाग्छ भने त्यो ओभर स्पिड ओह्रालोमा ब्रेक लाउँदै गयो, ड्रम ब्रेक फेल भयो, त्यस देख्नुभयो प्राडो 4x4 चढ्नु भएको छ। प्राडो गाडी चढ्ने मान्छेको चलाउने तरिका, गाडी ठुलो चढेर के गर्नु, ट्राफिक रुल्स मान्नुहुन्न, अझ ठुलो कुरा गर्ने उहाँहरू नै हुनुहुन्छ, देश विकास भएन भनेर। बानेश्वर चोक आइपुगेका छौँ हामी यतिखेर। जेनजी आन्दोलनपछि यो बानेश्वर चोक एकदमै पपुलर हुन पुगेको छ, अझ थप पपुलर हुन पुगेको छ। हुन त यो चोक त्यसै पपुलर हो किनकि दाहिनेपट्टि साइडमा संविधान सभा बैठक हल रहेको छ। यो नयाँ बानेश्वरमा प्रोटेस्ट गर्नलाई चाहिँ निषेध गरिएको छ, तर दुःखद घटना घट्यो 23 गते र 24 गते। त्यसले एउटा पाठ पनि सिकाउनु पर्ने हो, सिक्नु पर्ने हो जनता, राजनीतिक दल अनि सबै पक्षले, हगि नेपालमा बस्ने सबै पक्षले त्यसको पाठ सिक्नुपर्ने थियो जस्तो लाग्छ। तर कति सिक्यो, कति सिक्यौँ, कति सिकायौँ, ज्यान फाल्ने र ज्यान फालिसके, फर्केर आउँदैन। कति आमाहरूको कोख खाली भयो भनौँ होइन, रित्तियो, काख रित्तियो, कोख नभनौँ, काख रित्तियो। तर हामी जहीँको त्यहीँ छौँ, केही उपलब्धि भएन जस्तो लाग्छ। अहिलेसम्मको उपलब्धि भनेको 84को निर्वाचन 82मा आयो, त्यति मात्रै भन्न सकिन्छ, त्योभन्दा थप भएको छैन। तर सडकको अवस्था जतिसुकै चौडा गरे पनि दुरावस्था नै छ। इमर्जेन्सी भेहिकल्सहरू यही पब्लिक लाइनबाटै जानुपर्ने भएको कारणले गर्दा कतिपय क्षणमा जाम नै पर्छन्, जाममै बस्छन्। चिसो चिसो छ काठमाडौँ, धुम्म। अब यो पोल्युसन भनौँ कि जाडो भनौँ कि चिसो चाहिँ चिसै छ, घाम पनि लागेकै छ। यो घामको यो तेज तापले चाहिँ यो धुम्मलाई हटाउन नसकेको कारणले गर्दा यो पोल्युसन नै हो जस्तो लाग्छ। आज हामी जहाँ जाँदैछौँ धाममा, त्यो हाइटमा हो, तारकेश्वर नगरपालिकाभित्र पर्दछ। त्यहाँबाट काठमाडौँ निहाल्दाखेरि कस्तो देखिन्छ देखाउँछु है। बिजुली बजार धोबीखोला पुल, यो आर्क ब्रिज, नौलो अनि नयाँपनको ब्रिज हामी नेपालीको लागि, विदेशीहरूको लागि त यो नयाँ नौलो पक्कै होइन। योभन्दा कैयौँ कैयौँ गुणा ठुला, अग्ला, लामा र प्रकारका ब्रिजहरू देख्नुभएको होला, तर नेपालीको लागि चाहिँ नयाँ नौलो नै हो है। बबरमहल चोकमा आइपुगेका छौँ यतिखेर। बबरमहल चोकमा चाहिँ यो ट्राफिक लाइट छ अनि बबरमहल चोकमा यो ट्राफिक लाइटमा रातोमा बसेका गाडीहरू ग्रिन पछि चाहिँ माइतीघरबाट सहज रूपमा पास हुनुपर्ने, तर होइन, एकैचोटि गाडीहरू चाहिँ यहाँ आएर थुप्रिँदाखेरि र माइतीघर टर्निङमा चाहिँ चारैतिरका गाडीहरू त्यो घुम्ने भएको कारणले गर्दा त्यहाँको जाम अफिस टाइम पछि वर्किङ डेजको दिन जुनसुकै बेला तपाईँ 12 बजीभित्र आउनुहोस्, यहाँ जाममा पर्नुहुन्छ। यो एउटा पीडा हो। माइतीघर जाम यो हटाउनका लागि सरकारले वैकल्पिक उपाय सोच्नु नै पर्दछ। अन्डरपास, ओभरपास बनाएर हुन्छ कि के हुन्छ? यो राजधानीको मुटु माइतीघर चोकमा सधैँ जाममा बस्दाखेरिको पीडा चाहिँ दैनिक रूपमा यो सडक प्रयोग गर्ने प्रयोगकर्ताहरूले भोगि नै रहेका छन्। मध्यभागमा नेपालको झन्डा फरफराइरहेको छ माइतीघर चोक। तर चोक त बन्यो, तर ट्राफिक जामको प्रमुख स्थानमा ट्राफिक जाम बढ्दाखेरि पीडा सबैलाई छ। यहाँ वैकल्पिक मार्ग बनाएर, अन्डरपास ओभरपास बनाएर भए पनि यो राजधानीको मुटुको यो सडकलाई चाहिँ यात्रा चाहिँ रमणीय बनाइदिए हुन्थ्यो, यादगार बनाइदिए हुन्थ्यो। हेर्नुहोस्, 16 मिनट भइसक्यो म अहिले बबरमहल चोकबाट माइतीघर कट्न खोजेको, सकेको छैन। अब यस्तै पीडा, यस्तै समय व्यतीत हुनाले त हो नि हामी प्रगति पथमा अगाडि लम्किन नसकेका, किनकि वेस्टेज अफ टाइम हो नि यो। निर्माण गर्यो भने त बन्ने रहेछ, बन्दो रहेछ, नेपालीले नै चाहना राख्यो भने भन्ने कुरो त ग्वार्को ओभरपासले देखाएको छ। अब भलै राजनैतिक कारणले होस् वा आन्तरिक विवादले होस्, समयमा सकिएन निर्माण, त्यो बेग्लै कुरो, तर नेपाली प्राविधिक अनि नेपालीको सोच, नेपालीको प्लान अनुसार बनेको हो नि त्यो। आगामी दिनमा माइतीघरको यो ट्राफिकको भयावह अवस्थाबाट पनि मुक्त पाइयोस्, यही कामना गर्न चाहन्छु। ठुला ठुला प्रशासनिक संरचनाहरू पनि यहीँ छन्, सेनाको हेडक्वार्टर पनि यहीँ नै छ, अगाडि देखिरहनु भएको छ यहाँले पुरानो बिल्डिङ। त्यसपछि दाहिनेपट्टि देख्नुभयो भने चाहिँ यो जिल्ला सरकारी वकिलको कार्यालय हो, ऊ त्यो सेतो बिल्डिङ देख्नुभएको छ नि दायाँ साइडमा है। त्यसपछि यो सिधा गाडीको अगाडि उयो पढ्दै सिक्दै कमाउँदै भन्ने मुनि पुरानो नेपाली सेनाको यो बिल्डिङ हो, अथवा भनौँ यो पर्खाल, माइतीघर चोकको यो पर्खाल नेपाली सेनाको प्रेमिसेसभित्र पर्छ। पर अब यो मेरो क्यामेराले जस्टिस नगर्ला, नयाँ बिल्डिङ छ। यो मैले तपाईँहरूलाई किन भनिरहेको भने दाहिनेपट्टि साइडमा सर्वोच्च अदालतको नयाँ बिल्डिङ बनिरहेको छ। अब पुरानो त जेनजी आन्दोलनमा आगलागी भइहाल्यो, त्यो पनि रेक्ट्रोफिटिङ गर्ने वा भत्काउने भन्ने कुरा चलि नै रहेको छ। अब यो प्रशासनिक मध्य मुटु नै जाममा फसिन्छ, चाँडै बनोस् यही कामना। भ्लग नेपाल हेर्दै गर्नुहोला। शान्तिधामको यात्रा गराउँदैछु म यहाँहरूलाई। आशा गरौँ अब अगाडि जामहरू मिल्न कम होस् हगि। अब हेर्नुहोस् न, यो मोटरसाइकलले के गर्न खोज्यो होला, उसले त्यहाँ ट्रिप पायो होला के पठायो इनड्राइभले, जहाँ भने त्यहीँ घ्वाच्च रोकिदिने के। ल हेर्नुहोस्, मतलबै छैन यो भाइलाई।
पीडा छ हो पीडा। सिंहदरबारतर्फ नगएर म चाहिँ यतिखेर शहीद गेटतर्फ यो भित्री बाटो भद्रकाली रोड भन्छ यसलाई। यो सेनाको बिचबाट थियो नि त हामी पार गर्ने सडक है, अनि मुख्यालयको बिचबाट सडक गयो भनेर सेनाले यो ठाउँ दिएर त्यो बिचको भागलाई चाहिँ सडक बन्द गरे हो। तर सहजता त सहजता नै छ। भूकम्पपछि भत्किएको अनि यो दाहिनेपट्टि साइडको नयाँ बिल्डिङ यहाँहरूले देख्न सक्नुहुन्छ, जिल्ला प्रहरी कार्यालय काठमाडौँ। यो परिसर काठमाडौँ परिसर हो। हनुमान ढोकामा थियो नि त होइन, त्यो हनुमान ढोकाको एउटा विङ्स यहाँ हो। कतिपय मित्रहरू विदेशमा रहनुभएको छ भने यो सडक प्रयोग गर्नुभएको छैन होला, लामो समय नेपाल आउनु भएको छैन भने त यो सडक देख्नुभएको पनि छैन होला। माइतीघरबाट सिंहदरबार हुँदै भद्रकालीतिर आउनुहुन्छ होला यहाँहरू। तर यो भित्री बाटो आए पनि हुन्छ है, सेनाको मुख्यालय पछाडि पछाडिबाट यो पिच बाटो खुल्या छ, तपाईँहरूले पनि प्रयोग गर्नुहुन्छ। क्षणिक देशको विकास हो यो, वान वे सडक हो यो भने चाहिँ उताबाट गाडी आउँदैन, ढुक्क भएर गए हुन्छ। तर नेपाल हो 100% ढुक्क चाहिँ नआउनु नि, उताबाट हुइकेर आइदिन नि सक्छ कहिलेकाहीँ। भद्रकाली मन्दिर जीर्णोद्धारको क्रममा छ। जय माता भद्रकाली, रक्षा गर्नु सबैको। यहाँले देख्न सक्नुहुन्छ ऊ माथि, अब मन्दिर बनिसकेपछि त्यो पनि छोपिन्छ होला। काठमाडौँ महानगरपालिकाले नयाँ शैलीमा बनाउँदैछ। काठमाडौँको पुरातात्विक झझल्को दिने गरी, नेवारीपनको झझल्को दिने गरी बन्छ होला पक्कै पनि नेपाली इँटाले। आइपुग्यौँ शहीद गेट। शहीद गेट कैयौँ पिँढीलाई हेरेर उभिरहेको छ, तर शहीदहरूले देखेका सपना, शहीदहरूले चाहेका कुरा कतिको पुरा भयो पुरा भएन त्यो त तपाईँहरूले नै निर्क्योल गर्नुहोला। तर मैले चाहिँ शहीदहरूले देखेको सपना पुरा भयो जस्तो लाग्दैन मलाई चाहिँ। यस्तो नेपाल शहीदहरूले देखेका थिएनन् होला। अगाडि म चाहिँ धरहरा नै भन्छु, किनकि यसको नामकरण धरहरा बनाइएको छ। भूकम्पपछि भत्किएको धरहरा, नयाँ आधुनिक धरहरा यहाँहरूले अगाडि देख्न सक्नुहुन्छ। ठिङरिङ उभिएको छ माथि, पैसा तिरेर हेर्न जाने दर्शकहरू पनि देख्न सकिन्छ, भिजिटरहरू पनि। हामी तारकेश्वर नगरपालिकाको शान्तिधाम यात्रा गर्नलाई अगाडि बढेका छौँ। शान्तिधाम हाम्रो गन्तव्य भए पनि जाने बाटो चाहिँ यही मध्य काठमाडौँबाट नै हो। चक्रपथ गए पनि हुन्थ्यो, तर लामो पर्थ्यो नि त मलाई है। त्यो कारण सोह्रखुट्टे पुगेर सोह्रखुट्टेबाट बालाजु चोक निस्केर अनि त्यो स्विमिङ पुल भएको ठाउँ, उद्यान होइन, तपाईँहरूलाई थाहा छ नि त। त्यो हुँदै हामी बालाजु बाइपासबाट चाहिँ अगाडि बढ्छौँ तारकेश्वरतर्फ। आउनुहोस्, एकैछिन सडकको दुर्गति हेर्नुहोस्, नेपालको सडकको दुर्गति। सडक यात्रामा दुर्घटना बिना टेन्सन फ्री भएर वा निर्धक्कसँग गाडी चलाएर घर पुगेको दिनै छैन। काहीँ न काहीँ दुर्घटना भएको देखिन्छ, कुनै न कुनै मोटरसाइकल आएर ठ्याङ्ग ठोकेकै हुन्छ। र जुन दिन गाडी स्क्र्याचेस नगरिकन, टेन्सन नलिकन घर पुगिन्छ, त्यो दिन काठमाडौँ बन्यो भन्ठानौँला। अहिले भने त्यस्तै हो। दाहिनेपट्टि न्यु रोडको गेट अगाडि टेम्पो पार्क, सङ्कटा मन्दिर पनि भूकम्पले हल्लाइदिएपछि बन्दैछ। अहिले जस्ताले घेरेर राखेको अवस्थामा यहाँले देख्नुभयो होला। यो जीर्णोद्धार हुँदैछ है। यो चाहिँ पुरानो तपाईँ हाम्रो धरोहर वीर हस्पिटलको पुरानो बिल्डिङ देब्रेपट्टि साइडमा देख्न सक्नुहुन्छ। दाहिनेपट्टि साइडमा काठमाडौँ महानगरपालिकाले चिटिक्क बनाएर राखेको टुँडी खेल छ, खुला मञ्च। अब यो मैले ड्राइभ गरेर भएर यो क्यामेरा झिक्न सकिनँ, माफी चाहन्छु। हेर्नुहोस्, वीर हस्पिटल अगाडिको यो अलिकति ठाउँ थियो, बस पार्क भइहाल्यो यहाँ पनि। दाहिनेपट्टि साइडमा देख्नुभयो बस पार्क। अनि महिला हेर्नुहोस्, उहाँ मोबाइलमा हातमा राखेर च्याट्ट कानमा कुरा गर्दै सडक काट्दै हुनुहुन्छ। अझ नेपाली हौँ हामी, नेपाली कहिले सुध्रिने? रानीपोखरी आइपुग्यौँ हामी। दाहिनेपट्टि रानीपोखरी, देब्रेपट्टि भानु माध्यमिक विद्यालय। भूकम्पपछि यो भत्किएको भानु माध्यमिक विद्यालयलाई चाइना सरकारको सहयोगमा पुनर्निर्माण गरिएको छ। उत्कृष्ट बिल्डिङ बनेको छ, उत्कृष्ट बिल्डिङ। र यो बिल्डिङको सही सदुपयोग गरे हुन्थ्यो सरकारले, आशा छ सही सदुपयोग गरोस्। र यो जुन उद्देश्यका साथ भानु माध्यमिक विद्यालय स्थापना गरिएको थियो, यहाँ रानीपोखरीको डिलमा पूर्वपट्टि फर्केर उभिएको छ, त्यसले पुरा गरोस्, यही कामना। जमल, हामी जमलतर्फ अगाडि बढेका छौँ। जमलबाट अब आगामी दिनमा एकदमै महत्त्वपूर्ण चाड आइरहेको छ, त्यो हो भने निर्वाचन। त्यसलाई चाडै मानौँ। यदि त्यो चाड मनाउन दिए भने राजनीतिक दलका नेताहरूले है, दिन्छन् कि दिँदैनन् थाहा छैन। निर्वाचन आयोग यहीँ रहेको छ। हामी कान्तिपथ निर्वाचन आयोगको अगाडिबाट अगाडि बढिरहेका छौँ। आशा गरौँ आगामी दिनमा निर्वाचन आयोगले चुनाव सम्पन्न गराएर नेपालीहरूलाई नेपालीहरूले नै चाहेको जस्तो नेपाल दिन सक्ने नेता दियोस्, यही कामना भन्न चाहन्छु म चाहिँ। देब्रेपट्टि साइडमा निर्वाचन आयोगको गेट, भित्र छ निर्वाचन आयोगको बिल्डिङ। हामी सडकै सडक अगाडि बढिरहेका छौँ। हाम्रो गन्तव्य तारकेश्वर नगरपालिकाको शान्तिधाम र शान्तिधामका बारेमा भ्लग नेपालमा म यहाँहरूलाई जानकारी गराउनेछु। अलिकति भिडियो लामो भयो भने दुईटा सिरिज बनाउँछु, यसलाई अन्यथा नलिनु होला। अब एडिटिङमा बस्दाखेरि यो ठिकै छ, हेर्नुहुन्छ हाम्रा मित्रहरूले झन् लाग्यो भने म एकै भागमा सिद्धाउँछु। तर आशा छ अहिले टाइम सेड्युल क्यालकुलेसन गर्दाखेरि त एक भागमै सकिन्छ होला। तर पनि मित्रहरू, लामो भिडियो यहाँहरूलाई बोर लगाउनु साटो सडक यात्राको भोल्युम 1 अनि डेस्टिनेसनमा पुगेपछि मन्दिर परिसरको एउटा गरौँ है, अन्यथा नलिनु होला। यो पहिलो भागै यहाँ डिक्लेयर गरौँ। पहिलो भागमा म सडक यात्रा यहाँहरूलाई देखाइरहेको छु। अब यो ठमेल देब्रेपट्टि गयो भने ठमेल पुगिन्छ, सिधा गयो भने सरोखुट्टे महाराजगञ्ज जाने बाटो भयो। यो अहिले पछिल्लो समय चाहिँ ठुल्ठुला मास्क राखेर काठमाडौँ महानगरपालिकाले बत्ती बनाएको छ भनेर विवाद समर्थन सबै सुन्नुभएको छ नि तपाईँहरूले होइन? त्यो राखिएको छ। ट्राफिक लाइट र ट्राफिक बस्ने आयरल्यान्डहरू हटाइएको छ। दाहिनेपट्टि साइडमा अहिले राजदरबारको हामी पश्चिम गेट अनि देब्रेपट्टि साइडमा पाँच तारे होटल। पासपोर्ट बनाउन यहीँ आउनु पर्थ्यो नि पहिला, त्रिपुरेश्वर पासपोर्टको अफिस नसर्दाखेरि गणतन्त्र आउने बित्तिकै राजदरबारमा परराष्ट्र मन्त्रालयको पासपोर्ट शाखा थियो नि। परराष्ट्र मन्त्रालय नै यहीँ सारिएको थियो र पासपोर्ट शाखा यहीँ। हामी पासपोर्टको लाइन लाग्न आएको थियौँ। अगाडि लैनचौरको स्काउटको जमिनको बारेमा पनि यहाँहरूले कथा सुन्नुभएकै छ। जेनजी आन्दोलनपछि यहाँ तत्कालीन मन्त्रीले बनाएको पार्टी प्यालेस भत्काइएको थियो। कति समयसम्म भत्काउन सकिएको थिएन। दाहिनेपट्टि साइडमा नेपाली स्काउटको भवन अनि संरचना, दुग्ध विकास संस्थान, तपाईँहरूले डेरीको दुध जुन खानुहुन्छ नेपाल सरकारको यही दुग्ध विकास संस्थानबाट उत्पादन हुन्छ। अनि अलिकति अगाडि गएपछि फेरि दाहिनेपट्टि साइडमा ठुलो बिल्डिङ देख्नुभयो होला, त्यो एनसेलको कर्पोरेट बिल्डिङ हो। जेनजी आन्दोलनमा यो बिल्डिङमा पनि आगलागी भएको थियो। अनि हालसालै मात्रै सरकारका सञ्चार मन्त्रीले यो बिल्डिङ भिजिट गर्नुभएको थियो, निरीक्षण गर्नुभएको थियो। देब्रेपट्टि साइडमा यहाँले देख्न सक्नुहुन्छ मल्ल होटेल, पुरानो मल्ल होटेल। यो सडक विस्तार हुँदाखेरि चाहिँ मल्ल होटेलको एक भाग भनौँ न, बिल्डिङको एक भाग भत्किएपछि नयाँ बनाएको छ। हिमालयन जावा, त्यसै गरी कफी हाउस, रेस्टुरेन्टहरू छन्। नेपालको राजनीतिक इतिहास परिवर्तन गरिदिने अस्कल क्याम्पसको भवन यथावत छ। तपाईहरुलाई मैले यो सबै भिडियो देखाइरहँदाखेरि कतिपय मित्रहरूलाई त पुराना पुराना कुराहरूले झलझल्ती याद आइरह होला है, यस्तो हो यस्तो हामी यहाँ पढ्या यस्तो भएछ भनेर। विदेशमा हेर्नुभएका मित्रहरू, तपाईँहरूलाई कस्तो अनुभव भइरहेछ मैले यसरी सडक यात्रा गराइरहँदाखेरि? कृपया कमेन्ट लेख्न नभुल्नुहोला है प्लिज। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँहरूको साथमा छु म सन्तोष भट्टराई। जाम यथावत छ। मैले तपाईँहरूलाई देखाइरहेको कारण के हो भने नेपालको अझ भनौँ मुटु राजधानी काठमाडौँको सडकहरूको अवस्था, दुरावस्था कस्तो छ, मैले चलाएर जुन हिँडिरहेको छु यहाँहरूलाई पनि यात्रा गराइरहेको छु। दाहिनेपट्टि साइडमा हेर्नुहोस् लाइन, सडकभन्दा धेरै गाडी अनि नियम कानुन चाहिँ भाडमै गए। अझ पछिल्लो समय सरकारले युरो 3 गाडीहरू नेपालमा आयात खुला गरिदिएको छ। ती गाडीहरू पनि उत्पादन गरिएको र उत्पादक देशमा बिक्री वितरण बन्द गरिएको कारणले गर्दा युरो 3 नेपालमा बिक्री वितरणका लागि आउन लागिरहेको छ। हामी जनता मौन छौँ, चुप छौँ, प्रयोग गर्छौँ। युरो 4 अझ भनौँ इन्डियामा बनेको गाडी लिएर न्यू दिल्लीमै प्रवेश गर्न पाइँदैन। तपाईँलाई थाहा छ युरो 4 गाडी नेपालमा बिक्री वितरण धुमधडाका भइरहेछ। युरो 6 को त कुरै छोडिदिनुहोस्, तपाईँहरू विदेशमा युरो 6 गाडीहरू चढ्नुहुन्छ होला, तर नेपालमा युरो 6 को कुरो त परै जाओस्, युरो 3 बिक्री वितरणका लागि खुल्ला गरिदियो। सोह्रखुट्टेको जाममा हामी यतिखेर यो सोह्रखुट्टे ओह्रालोको जाम बिस्तारा बिस्तारा गाडी चलेको छ, यसैमा हामी खुसी छौँ। क्लच प्लेट ध्वस्त, गाडीको आयु पनि ध्वस्त, तैपनि हामी खुसी छौँ, सरकारलाई केही भन्दैनौँ। युरो 3 गाडी बन्द भइसकेको, आयात बन्द भइसकेको गाडी आयात खोल्नका निम्ति कसको घरको के भन्छ त्यसलाई, रिजर्भ ट्याङ्क भरियो होला है। अब त त्यसरी भनौँ न, देखिया कुरा हो नि त होइन र। जेनजी आन्दोलनमा के के देखियो देखियो नि, रौसी पानी आफ्नो यहाँ बगलीमा राख्नु छैन, मान्छेहरूको रिजर्भ ट्याङ्कमा पानी पैसा रहेछ। जय होस्, जय होस्, जय होस्। यो निलो एक नम्बरको गाडी हेरेर यहाँहरूलाई वाक्क लागिसक्यो होला, तर के गर्नु त, यो गाडी मैले जित्न नि सक्दिनँ, मेरो अगाडि लागेको छ। सोह्रखुट्टेको यो ओह्रालो हो यो, दुई पाङ्ग्रे चार पाङ्ग्रे है, त्यो गाडीहरूले नै सडक टनाटन भरिरहेछ। मलाई चाहिँ के लाग्छ भने सबैभन्दा बढी चाहिँ पब्लिक बसहरू नै छन् यहाँ, 15 सिटे होइन, 30 सिटे, त्यसपछि पठाओ बाइकहरू, इनड्राइभ बाइकहरू, Yango car, EV taxi, Maruti taxi, private car, ए कति प्रकार कति प्रकारका भेहिकल्सहरू। सडक चाहिँ उत्रै, सडक उत्रै भए पनि केही फरक पर्दैन थियो यदि ट्राफिक नियम सहज रूपमा पालना गरिदिएदेखि। यो पब्लिक बस जुन अगाडि गइरहेछ, एकजनाले हात दियो भने झ्याप्पै ब्रेक लगाइदिन्छ, जहाँ भन्यो त्यहीँ। यो गाडीलाई बस स्टप पनि चाहिँदैन, बस स्ट्यान्ड पनि चाहिँदैन। यहाँहरू हेर्दै गर्नुहोस् है, कालो नम्बर प्लेटका सबै भाडाका सवारी साधनहरू हुन्। कति कालो नम्बर प्लेट छ। अब सिटी ट्रान्सपोर्टेसन भनेर ट्राम अनि लामा खालका एकैचोटि धेरै यात्रु बोक्ने मेट्रो विदेशमा चलेका हुन्।
नेपालीले सोच्नै सक्दैनन् रे नेताहरूले भने है, त्यो चाहिँ मैले भने होइन, नयाँ प्राविधिक नेताहरूले भनेअनुसार नेपालीले सोच्नै हुँदैन, कहाँ मेट्रो चलाउन सकिन्छ सकिँदैन भन्छन्। अब विदेशीले पनि त्यही भने भए त्यो चल्दैन थियो होला मेट्रो। अब कुनै उपाय कुनै प्रविधि होला नि त होइन, चक्रपथ चक्रपथ चाहिँ मेट्रो चलाउने, सिटीभित्र चाहिँ सिटी बसहरू चलाउने, सिटी बस चलाउनको लागि चाहिँ यसरी चाहिँ लामो बसहरू चलाउन पाउने, छोटो बस चलाउन नपाउने, तिमीहरूलाई सब्सिडरी दिने भनेर भनेदेखि त कसले मान्दैन थियो होला नि त। तर नेपालभित्र अथवा भनौँ काठमाडौँमा मेट्रो चलाउन सकिँदैन भन्यो अथवा लागत धेरै हुन्छ भनेर हो कि, अब लागत धेरै हुन्छ भनौँ भने नेताको खल्तीबाट जाने होइन, होइन। अब इन्टरनेसनल सपोर्ट लिएर यति वर्ष तँ चला त्यसपछि हाम्रो भन्न नि त सक्छैन होइन र। लगानीकर्ताहरू विदेशीलाई कहाँ पैसा लगानी गरौँ भनेर बसिरहेछन्, दे भइगयो नि, देश विकास हुने, जनताले सुख पाउने कुरा। बालाजु चोकतर्फ हामी अगाडि बढिरहेका छौँ यतिखेर। टेन टेन बे हेर्नुहोस्, बे अगाडि ऊ मङ्सिरको महिना, ऊ यहाँ पार्टी प्यालेस यहीँ रहेछ, यहीँ आएको होला। ए नाच्दै साथीभाइ ल, ए ट्राफिक जाम भालै भएन, दुले लिन जान लागेको होला, ल ए नाच्दै ल, सडक जाम भए हुन्छ के हो अन्त। अब दाहिनेपट्टि साइडमा देख्नुभयो पञ्चे बाजा बजाउँदै कति रमाइलो। गुणस्तरीय ट्याक्सी सेवा जनतालाई दिएकोमा निर्णयकर्तालाई साधुवाद। तर त्यो पास गर्ने बेलामा त्यो निर्णयकर्ताबाट निर्णय सदर गराउनलाई यो गाडी कम्पनी वा ट्याक्सी चालकले कति खर्च गरे होला है, त्यो तिनलाई नै थाहा होला। नयाँ काम नयाँ प्रोजेक्ट गर्दाखेरि बिना खर्च नेपालमा हुँदैन भन्ने कुरो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, जसले जतिसुकै पूर्ति लाए पनि। ध्यान पुऱ्याएर अगाडि बढ्नुपर्छ। उताबाट फुत्त लाएर एउटा गाडी आउनु बेर लाउँदैन बसको अगाडिबाट फेरि। हामी सिधा जाँदैछौँ बालाजु उद्यान, बालाजु पार्क हुँदै। तपाईँहरू दाहिनेपट्टि गएर बालाजु चोकबाट देब्रे माथि बाइपासमा निस्किन सक्नुहुन्छ। मित्रहरू, यहाँहरूले केही समय अगाडि चाहिँ स्थानीयहरूले सडक बन्द गरिदिए र रातभरि यहाँ आवाजावत बन्द गरिदिए, औद्योगिक क्षेत्रको बाटो बन्द भनेर सुन्नुभएको थियो होला समाचार, यही हो है। नगरपालिकाले स्तरोन्नति गर्ने भनेर यो बाटो चाहिँ धुलोमय बनायो। त्यसपछि यहाँका स्थानीय बासिन्दाले सडकै बन्द गरिदिए। सडकको देब्रेपट्टि यहाँहरूले देख्न सक्नुहुन्छ यो बालाजु औद्योगिक क्षेत्र, औद्योगिक क्षेत्र आवत जावत ठप्प बनाइदिए, व्यापार व्यवसाय ठप्प। त्यो ठप्प भएको कारणले गर्दा यहाँको स्थानीय सरकारले भनौँ वडा अध्यक्ष, स्थानीय सरकार, नगरपालिका सबै मिलेर रातभरिमा यो सडक पिच गर्दै क्या। जनताले त्यो बाटो बन्द नगरुन्जेलसम्म चाहिँ धुलाम्य थियो। योभन्दा अगाडि म भुवनेश्वरी मन्दिर जाँदाखेरि यो बाटोको अवस्था के छ यहाँहरूले मेरो भ्लगमा हेर्न सक्नुहुन्छ, त्यहाँ पनि मैले प्रस्तुत गरेको छु। धुलाम्य खाल्डो गाडी घार घार र घुरघुर तल छोएर यत्रो ठुलो एसिबी गाडी पनि छुन्थ्यो, त्यस्तो खाल्डाखुल्डी थिए। त्यसपछि जनता आजित भएर सडक बन्द गरिदिए। सडक बन्द गरेको 24 घन्टाभित्र स्थानीय सरकार र स्थानीय प्रशासन सबै भएर यो बाटो पिच गरे। अब मैले यो तपाईँहरूलाई भनिरहँदाखेरिको तपाईँहरूको बुझाइ कस्तो हो मलाई थाहा छैन, तर मैले चाहिँ के बुझेको छु भने जब जनता जागरुक हुन्छन्, यहाँका नेता, यहाँका ब्युरोक्रेट्सहरू थुरथुर हुन्छन्, तुरुन्त तुरुन्तै काम हुन्छ। त्यो कारणले तपाईँको कुनै काम रोकिया छ भने समूहमा आवाज उठाउनुहोस्, एक्लै एक्लै गरेर केही हुँदैन। समूहमा आवाज उठ्ने बित्तिकै 24 घन्टाभित्र पिच भएको सडक हो यो, जसले जेसुकै भनोस्। देब्रेपट्टि यहाँहरूले बालाजु उद्यान देख्न सक्नुहुन्छ, यो बालाजु पार्क भन्छौँ हामीले त्यो बेलामा, होइन त। स्विमिङ पुल छ, अनि यहाँ 22 धारा छ, यहाँ जात्रा पनि लाग्छ। यो उद्यानबाट हामी अगाडि बढिरहेका छौँ शान्तिधाम जानका निम्ति। अघि भनेको कुरो मनन गर्नुहोस्, तपाईँको गाउँ क्षेत्रमा पनि यदि विकास भएको छैन भने बन्द गरिदिनुहोस्, गाउँले मिलेर आवाज उठाउनुहोस्, जनताले उठाएको आवाज त्यसपछि बल्ल शासकले सुन्छ, होइन भने शासक कानमा तेल हालेर बस्छ, कुर्सी जोगाउनतिर लाग्छ, पद जोगाउनतिर लाग्छ। ल हेर अङ्कल अझ रिसाउनुहुन्छ, अझ मतिर हेरेर पो रिसाउनुहुन्छ, बालै छैन उहाँले गाडी घुमाउनुहुन्छ, अझ रिसाउनुहुन्छ। अब हामी अगाडि बढिरहेका छौँ है।
को रहेछ त यो? झन्डै भरले बर्बाद हुन्थ्यो अहिले। तर यहाँ त मलाई अर्कै देखायो है, यो सडक त अर्कै देखायो नि। मन्दिर, ए यहाँबाट, यस यही बाटो होला, यसबाट पनि जानु मिल्दो रहेछ। हामी सिधै गएको भए तपोवन पुग्थ्यौँ। यो सिनेमा हल छ नि यहाँ है, ठुलो सिनेमा हल हो यो, बस्ने तार बाराजुरे यो ठाउँको नाम है। यो देब्रेपट्टि साइडमा यो वालमा फोटोहरू देखाएको देख्दाखेरि चाहिँ यतैबाट जाने हो धाम जस्तो लाग्दछ, किनभने यति राम्रोसँग वालमा प्रिन्ट गरिएको रहेछ। यो वान वे रहेछ, यताबाट जानु रहेछ। दाइ त्यो धाम जाने कताबाट हो? धाम, धाम, त्यो धाम के धाम, मन्दिर, मन्दिर त्यहीँबाट भित्र रहेछ। उल्टो भएर चाहिँ त्यो मान्छेले थाहा छैन भनेको बाटैबाट जाने रहेछ हामी खास। बाटो सानो रहेछ क्या, सानो देखेर मैले चाहिँ न वान वे हो कि भनेर के के हो के के खै वान वे जस्तो पनि लाग्यो, होइन जस्तो पनि लाग्यो, हो जस्तो पनि लाग्यो। अब आखिर आउँछ यहीँ आइपुग्यो। अघि हामी आएको भए सडकको त्यो भागबाट आउँदो रहेछौँ। अगाडि बढ्यो है, जे जस्तो भयो नि अगाडि बढ्यो। सडकको त्यो पारिपट्टिबाट आउनुपर्ने रहेछ। म त्यो अघि वान वेमै छिराएर छु त्यति। सरी। त्यति उल्टो घुम्नाले सानो बाटोमा पर्यो है। बुढाबाले फनकै घुमाइदिनु भयो क्या गाडी। ओके, अब ठुलो बाटो रहेछ ल। तारकेश्वर 8 काठमाडौँ, तारकेश्वर नगरपालिका वार्ड नम्बर 8 भने होला है यो चाहिँ। यो एरिया यो कटेर नि अझ अगाडि जाउँ। त्यो मन्दिर हाइटमा छ भन्ने कुरो चाहिँ अघि मैले गुगलमा पढ्दाखेरि हेरेँ हौँ। भनेपछि ऊ माथि डाँडातिर जानुपर्छ हाइटमा, हाइट त देखिया छ। हामी अगाडि बढ्न सक्छौँ। नयाँ बस्ती, यो पहिला खेतै खेत थियो होला, अब अहिले प्लटिङ गरेर किनबेच भएर घरहरू थपिएका छन्। ए यहाँ पोलमा हान्दैछ गाडीले, फाइबरका भाइहरू सब मेन्टेनेन्समा व्यस्त हुनुहुन्छ। शान्तिधाम धाम है, शान्तिधाम भने त्यहाँको पर अर्को बाटोमा थाहा छैन कहाँ थियो। भनेपछि मैले यो किन भने प्रचार प्रसार अलिकति पुगेर रहन्छ, स्थानीय सरकारले चाहिँ प्रचार प्रसार गरोस् भन्न खोजे हौँ। मित्रहरू, म सदैव भन्ने गर्छु, स्थानीय प्रमोसनको लागि चाहिँ धार्मिक पर्यटनहरू भित्र आउनुपर्छ अनि धार्मिक पर्यटनहरू भित्राउँदा चाहिँ स्थानीयहरूले चाहिँ सहयोग र सेवा चाहिँ गर्नुपर्छ भनेर। किनभने स्थानीयले सपोर्ट गरेनन् भने धार्मिक पर्यटन भित्राउन धामहरू अथवा मठ मन्दिरहरू जीर्णोद्धार गर्ने अनि निर्माण गर्नलाई चाहिँ गाह्रो हुन्छ र स्थानीय मिले भने चाहिँ सहज हुन्छ। यो पनि भने शान्तिधाम जाँदैछौँ हामी यतिखेर। काठमाडौँको यो जाम धक्का मुक्की खाँदै हेरौँ कति बेला पुगिन्छ। एक्लै छु आज, सोलो ड्राइभ गरिरहेको छु। र शान्तिधाम पुगेर म धामका विकास निर्माणका कुराहरू अनि धामका बारेमा धाम लाई चाहिँ कसरी सञ्चालित छ, स्रोत के हो, यी सबै कुराहरू गर्नेछु। भ्लग नेपाल हेर्दै गर्नुहोला। यहाँको साथमा म सन्तोष भट्टराई। अनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र कुनै सुझाव सल्लाह छ भने पनि लेख्न नभुल्नुहोला भन्न चाहन्छु। आउनुहोस्, हामी यात्रालाई अगाडि बढाउँ। तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 शान्तिधाम आजको डेस्टिनेसन। धार्मिक पर्यटकको आगमन, धार्मिक पर्यटक भित्र आउने र धार्मिक पर्यटक भित्र आएर चाहिँ स्थानीय व्यापार व्यवसाय र स्थानीय क्षेत्रको विकास गर्ने हो भने चाहिँ यस्ता मठ मन्दिरहरू जीर्णोद्धार, पुनर्निर्माण अनि नयाँ निर्माण गर्ने हो भने चाहिँ सहज रूपमा चाहिँ प्रचार प्रसार र स्थानीय स्तर, स्थानीय स्थानहरू चाहिँ प्रगति पथमा अघि लम्कन्छ भन्ने लागेको छ। र तपाईँहरूलाई पनि यो जानकारी गराउँछौँ। स्थानीय सरकार, स्थानीय प्रतिनिधिहरू, जनप्रतिनिधिहरूले सुन्नुभएको छ भने आफआफ्नो ठाउँको यस्ता धार्मिक स्थलहरूको चाहिँ जति सक्दो प्रमोसन गर्नुपर्छ जस्तो लाग्दछ। हामी काठमाडौँबाट हेर्नैकै निम्ति, दर्शन गर्नैकै निम्ति भनेर भुवनेश्वरी मन्दिर यसभन्दा अगाडिको भागमा हामीले देखाएका छौँ। आज मित्रहरू यहाँहरूले नै रिकमेन्ड गर्नुभएको, जानुहोस् न कस्तो रहेछ बाटो देखाउनुहोस् न, तपाईँले देखाउनु भएको बाटो चाहिँ सहज हुन्छ जाँदाखेरि भन्नुभएको कारणले गर्दा हामी शान्तिधाम जाँदैछौँ। भारतको चारधाम जान नसक्ने अनि चारधाम पुग्न नसक्ने नेपाली वृद्ध वृद्धा होइन अशक्तहरूका निम्ति यहाँ निर्माण गरिएको, प्रतिस्थापना गरिएको शान्तिधामभित्रको चारधाम मध्ये केदारनाथ धाम, बद्रीधाम यहाँहरूलाई म दर्शन गराउँछु है। अब 11 बजेदेखि 3 बजेसम्म बन्द भन्ने नोटिस थियो। अब बन्द भएको बेलामा चाहिँ पीठाधीशहरू अनि गुरुहरूसँग गफ गर्न सजिलो होस् भनेर म बन्द भएकै टाइममा आएको हुँ आउन चाहिँ है। ल ल गल्ती भयो, गल्ती भयो जस्तो छ, फेरि गल्ती भयो जस्तो छ, यहाँ सोध्नुपर्छ अनि मात्रै अगाडि बढ्नुपर्छ, अघि जस्तो घुमाउनुपर्छ नभए फेरि। यो शान्तिधाम जाने कताबाट हो? कताबाट? सडक पारी कि वारीबाट? ए हस्, ल ओके। यो पुल, यो ओमकारेश्वर महादेव जाने बाटो, ओमकारेश्वर महादेव पनि रहेछ। ल हामी गयौँ है। ओके, त्यो बाले भनेकै बाटोबाट गएर अब हामी देब्रे लाग्ने हो है, उकालो सिधै गयो भने बसन्तनगर प्रवेशद्वार, यो द्यामिनीपट्टि खोला जस्तो छ। अब हामी देब्रे लाग्ने रहेछ। ओके, अब बिस्तार गुगल म्यापको अपडेट पनि आइरहेछ नि त होइन। अब पहिला पहिला गुगल म्याप चलाउने कुरो थिएन, यही गुगलको भरमा हिँड्न थालिएको छ।
नेपालका सडकहरू कतिपय सडकहरू अपडेटेड छैनन् के, त्यही भएर गाह्रो गाह्रै छ। गुगलकै भरमा मात्र हिँड्न पनि, सोध्दै पनि हिँडिन्छ, हिँड्न पनि पर्छ। ल फेरि मेरो म्यापलाई चाहिँ के भयो? ओके, अब चाहिँ यो सिधै बाटो जा भनेको छ, पुगिन्छ होला।
In 300 meters, keep right. Keep right.
यो ढलान गरे सडक नछोडिकन अगाडि बढ्नु होला। देब्रेतिर बस्ती छ, मेन बाटो पब्लिक गाडीहरू चलिरहेका देखिरहनु भएकै छ। कालोपत्रे सडकै सडक अगाडि बढिरहेका छौँ हामी यतिखेर। तारकेश्वर ward number 2, okay, Shantidham पनि तारकेश्वर 2 मै हो। यसको मतलब हामी शान्तिधाम आसपासको वडामा आइपुगेका छौँ। तारकेश्वर 2 नै भनेर लेखिएको थियो त्यो बेलामा पनि। गुगलमा यहाँले सर्च गर्नुभयो अथवा यसका बारेमा जानकारी लिन खोज्नुभयो भने देखिन्छ। लामो इतिहास छैन धामको, 72-73 को कुरो हो। भूकम्प अनि कोभिडको कारणले गर्दा जति प्रमोसन र जति आउनुपर्ने भिजिटरहरू हो अथवा भनौँ धार्मिक तीर्थयात्रीहरू वा भनौँ धार्मिक पर्यटकहरू यो स्थानमा आउनुपर्ने हो, त्यति नआउनुको कारण चाहिँ सुस्ताएको प्रचार प्रसार नै हो। अब यो अहिलेको सोसियल साइटको अथवा भनौँ सोसियल प्रमोसनको जमानामा आउने म जस्ता व्यक्तिहरूले बनाएर राखिदिएका कुराहरूको भरमा मात्रै नपरे हुन्थ्यो। निर्माणकर्ता वा भनौँ यसका प्रमोटरहरू। अब नयाँ बस्ती, नयाँ बन्दै गरेका घरहरूको कारणले गर्दाखेरि चाहिँ अब यहाँ ठुल्ठुला भेहिकल्सहरू आउनु स्वाभाविक पनि हो। बिस्तारै यही ट्रकहरूको पछि पछि लाग्नुपर्छ हामी पनि।
In 100 meters, turn right.
Okay, हामी नजिक नजिक आइसक्यौँ जस्तो छ, किनभने गुगल महारानीले पनि हामीलाई टर्न राइट टर्न लेफ्ट भनिरहेका छिन्। तारकेश्वर नगरपालिका 2, काभ्रेस्थली, काठमाडौँ। ओके, अब यो मन्दिर नबन्या भए यहाँ म किन आउँथेँ? यहाँ कोही आफन्त छैनन् है।
Turn right, then turn right.
अब आफन्त नभएको कारणले गर्दा, मन्दिर भएको कारणले गर्दा तपाईँहरूलाई पनि यहाँको ठाउँ देखाउँ, तपाईँहरू पनि आउनुहोस् भन्नका निम्ति त आएँ नि हो। त्यही भएर चाहिँ मैले भन्न खोजेको कुरो चाहिँ स्थानीय सरकारले, स्थानीय प्रशासनले चाहिँ आफ्नो क्षेत्रमा भएको मठ मन्दिरहरूको प्रमोसन गर्न सकेको खण्डमा म जस्ता व्यक्तिहरू अथवा भनौँ धार्मिक पर्यटकहरू बढ्ने र धार्मिक पर्यटकहरू बढेपछि स्थानीय व्यापार व्यवसाय पनि बढ्छ भन्न खोजेको हुँ है मैले चाहिँ। काठमाडौँको सडक त कहिले बिदा बन्द होला र खै मित्रहरू? काठमाडौँको सडकको जाम हट्ला र? मैले त देखेको छैन। भित्री बाटोहरू पनि पिच नभएका होइनन्, भित्री बाटोहरू पनि बिस्तारै पिच भएकै छन्। तर ती बाटोहरू प्रयोग गर्दाखेरि सवारी चालकहरूले ध्यान पुर्याउनु पर्ने अथवा भनौँ न ती बाटोहरू प्रयोग गर्दाखेरि सवारी चालकहरूले चाहिँ जुन नियम परिनियम पालना गर्नुपर्ने हो त्यो गर्नुहुन्न। सडकहरू नबनेका होइनन्, सडकहरू बनेका छन्, तर सवारी चालकहरूकै कारणले गर्दा ट्राफिक जाम हुन्छ भन्न चाहन्छु म। यहाँहरूलाई कस्तो लाग्छ? मेरो कुरो जायज लाग्छ भने कमेन्ट लेख्न नभुल्नुहोला। यहाँबाट राइट, राइट देखायो, म चाहिँ राइट जाने हो ल है। बद्रीनाथ नारायण मन्दिर बृहत शान्तिधाम जाने बाटो।
Take the next right, then continue straight.
ल हामी चाहिँ यता बाटो देखाएको छ, अब हामी यतै जानु पर्यो होइन त। त्यताबाट गयो नि हुने रहेछ भने चाहिँ Continue straight रे।
Continue straight.
ल यही ढलान गरेर बाटो बाटो जान्ला है म चाहिँ, अब कता पुऱ्याउँछ थाहा छैन। यो बारलाई सोधौँ है, गाडी आएको छैन क्यारे। यो माथि शान्तिधाम यताबाट गइन्छ? यस, धन्यवाद हजुर।
Turn right. Turn left.
Okay, यहाँले अगाडि सडकहरू देखिरहनु भयो होला। अब उकालो भएको कारणले गर्दाखेरि यहाँ ढलान गरेको छ RCC,
In 400 meters, turn right.
बिल्कुलै नयाँ सडक, नयाँ बाटो। ढलान यहाँसम्म सकियो है। बाटो चाहिँ राम्रो छ है। बद्रीनारायण धाम बृहत शान्तिधाम जाने बाटो हो के। ठाउँ ठाउँमा चाहिँ यो एरोहरू राखेको कारणले गर्दा सहज यात्रा गर्न सजिलो रहेछ।
Slight right, then turn right.
ओहो, यहाँ चाहिँ बर्खामा त म्यासिभ ठुलो पानी आउँछ होला यार। ठाडै उकालो रहेछ, ठाडै ठाडै।
Turn right, then turn left.
यो के अघि म आएको भए त्यतातिर आउने रहेछ जस्तो। अलिकति पछाडि गएर आउनु पर्ला। सानो छ बाटो, हुइकेर नहिँडौँ है। टर्निङमा झन् हुइकेर आइदिएर साथीले साथै गयो। बालुवा खाने रहेछ, भिस्कोको बालुवा बोक्न ट्रकहरू नै आउने रहेछन्।
Turn left. In 200 meters, keep left.
बाटो चाहिँ भत्किसकेछ है, ढलान भत्केछ, मेन्टेनेन्स गरौँ, रड निस्केछ, गामराङ गुमराङ तलतिर पुगेला नि फेरि। हो, पहिरो गएर ढलान तानेछ क्या। अब त्यहाँमाथि दायाँ बायाँको यो हाँगाहरू त काट्दै हुन्थ्यो नि।
Keep left. In 200 meters,
मित्रहरू, हामी आइपुगेछौँ यतिर बृहत शान्तिधाम नेपाल चारधाम प्रवेशद्वार। अगाडि यहाँहरूले देख्न सक्नुहुन्छ गेट बनाइएको छ र यहाँहरूले देख्न सक्नुहुन्छ सडकको देब्रेपट्टिबाट चाहिँ पहिरो गएर गेटलाई नै पुरेको छ। यो पहिरो चाहिँ यो भुक्षय नरोक्ने हो भने आगामी बर्खामा अझ पहिरो गएर यत्रो बनेको निर्माण गरिएको गेट नै धरापमा परेको रहेछ। हामी अगाडि बढौँ। प्रभु रक्षा गर्नुहोस्, सबैको कल्याण होस्। मन्दिरको प्रवेशद्वारबाट हामी भित्र आएका छौँ। मेन गेटसम्मै गाडी आएको छ। अब भित्र कस्तो छ थाहा छैन, फर्स्ट टाइम आएको कारणले गर्दा।
Keep left, then you will arrive at your destination.
यहाँसम्म आइपुगेपछि त पक्कै पनि गाडी त अब प्रेमिसेसमै आयो भन्नुपर्छ है। प्रभुले रक्षा गर्नुहुन्छ सबैको, ल यही आशा गरौँ। खै त अब कहाँ राख्ने हो गाडी थाहा छैन। जाउँ अलिकति माथिसम्म जाउँ है, बाटो त छ। तारकेश्वर नगरपालिका, धर्मस्थली, काठमाडौँ। ल हाम्रो डेस्टिनेसनमा आइपुगेको
Your destination is on the left.
गुगलले पनि जानकारी गरायो। यहाँ काम भइरहेछ, त्यही भएर यसो साइडमा राख्छु है त गाडीलाई चाहिँ। मित्रहरू, यतिखेर म मन्दिर परिसरमा आइपुगेको छु। सडक यात्रा यति नै। यहाँहरू चार धाम यो काठमाडौँ तारकेश्वर मन्दिरमा जुन तारकेश्वर नगरपालिका 2 काभ्रेस्थलीमा जुन निर्माण गरिएको छ, यहाँहरू पनि आउन चाहनुहुन्छ भने कसरी आउने, कताबाट आउने, कुन सडक प्रयोग गर्ने भनेर मैले यहाँहरूलाई जानकारी गराएँ, देखाएँ। आशा छ यहाँहरू सहज रूपमा आउन सक्नुहुन्छ। अब अर्को भागमा म मन्दिरको प्रेमिसेस अनि मन्दिरका बारेमा, मन्दिर कस्तो बनाइएको छ, कसरी बनाइएको छ, के छ अवस्था, सबै जानकारी गराउँछु है त। अहिलेलाई भने म सन्तोष भट्टराईलाई बिदा दिनुहोस्। अर्को एपिसोड सर्च गरेर हेर्न नभुल्नुहोला। नमस्ते। भ्लग नेपाल साथमा रहोस्।